स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा थुनछेक बहस नसकेपछि रवि लामिछानेलाई फेरि हिरासतमै फर्काइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेको छ। अब बुधबार मात्रै अदालतमा उपस्थित गराउन प्रहरीलाई भनेको छ। उनलाई आइतबार पनि काठमाडौँ जिल्ला प्रहरी परिसरको हिरासतमा राखिएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम संगठित तवरले ठगी गरेको अभियोगमा उनी विरुद्ध मुद्दा दायर भएको छ। सोमबार सरकारी वकिल र जाहेरवालाका तर्फबाट मात्र बहस सकिएको छ। मंगलबार माघे संक्रान्तिको सार्वजनिक बिदा परेकाले रवि पक्षका कानून व्यवसायीले अब पर्सि मात्रै बहस गर्नेछन्। उनीहरूको बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस गर्नेछन्, त्यसपछि मात्रै अदालतको आदेश आउनेछ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा चलेको बहसमा सरकारी वकिलहरू खडेन्द्र राज पन्त, चन्द्रप्रसाद सञ्जेल, सन्तोष राज कटवाल, राधिका सुवाल र बीना खड्का थापा लगायतले बहस गरेका छन्। जाहेरवालाको पक्षबाट सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका छन्। यस्तै राष्ट्रसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताद्वय रमन कुमार श्रेष्ठ र सुशील पन्तले बहस गर्नेछन्। रवि अदालतमा आइतबार उपस्थित भएका थिए। पहिलो दिन बयान मात्र सकिएकाले बहस सुरु हुन सकेको थिएन। त्यसैले न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई प्रहरीको जिम्मा लगाएको थियो। बिहान बहस सुरु हुनु अघि न्यायाधीश अधिकारीले सरकारी वकिलका तर्फबाट 2 घण्टा र अभियुक्त रवि लामिछानेका तर्फको बहस 1.25 घण्टामा सक्न निर्देशन दिएका थिए। तर सरकारी वकिल तर्फको बहस तोकिए भन्दा 1 घण्टा लम्बिएको थियो। त्यसपछि जाहेरवालाका तर्फबाट बहस भयो। भण्डारीले बहस गरिरहँदा न्यायाधीश अधिकारीले बहस लामो हुँदै गएको र तोकिएको समय सीमा पालना नभएको भन्दै ध्यानाकर्षण गराएका थिए। जवाफमा भण्डारीले यो हजारौं पीडित बचतकर्ताको रकम संगठित र योजनाबद्ध तवरले ठगिएको जस्तो गम्भीर मुद्दामा हतार गर्न नहुने बताएका थिए। उनले आफूलाई समयसीमा नतोक्न पनि आग्रह गरेका थिए। त्यसपछि उनलाई न्यायाधीशले समयसीमा तोकेनन्। न्यायाधीश अधिकारीले 3 बजेभित्र बहस सकेमा आजै आदेश गर्न सकिने बिहानै बताएका थिए। यसबीचमा रविका तर्फबाट बहस गर्न उपस्थित भएका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले भने बहस जति लम्बिए पनि लम्बियोस्, आपत्ति भएन, तर हिजोको जस्तो आदेश गर्न नहुने बताएका थिए। रवि आफै अदालतमा उपस्थित भएकाले हिरासतमा पठाउन नमिल्ने उनको तर्क थियो। रमनलाई जवाफ दिँदै भण्डारीले यस मुद्दामा कानुनी प्रक्रियामै गडबडी गरिएको बताए। उनले भने कास्कीको आदेशपछि प्रहरीले पक्रेर काठमाडौँ प्रहरीलाई बुझाउनु पर्ने थियो। यहाँ कानुनी प्रक्रियामै गडबडी गरिएको छ। अदालतबाट पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई आफै उपस्थित हुने छुट दिनु नै गलत थियो। आजको थुनछेक बहसमा भने सरकारवादी वकिलहरू सबैले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा नै पठाउनु पर्ने जिकिर गरे। तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेलाई थुनामै पठाउनु मुनासिब हुने उनीहरूको तर्क थियो। जिल्ला न्यायाधिवक्ता खडेन्द्र राज कटवालले रवि लामिछानेले विभिन्न समयमा चेक काटेर सहकारीबाट आएको 49 करोड खर्च गरेको देखिएको जिकिर गरे। स्वर्णलक्ष्मी सहकारीबाट 2 करोड 65 लाख रुपैयाँ गोर्खा मिडियामा गएको देखिएको पनि उनले बताए। अटो लोन लिनका लागि लामिछाने र जीबी राईले संयुक्त खाता खोलेको भेटिएको पनि अदालतमा उनले सुनाएका थिए। यस्तै चन्द्र सञ्जेलले 820 थान चेक काटेर सहकारीको रकम खर्च गरिएको उल्लेख गरे। उनले कुमार रम्तेल र छविलाल जोशी लगायत पोल बयान गरेको अवस्थामा लामिछानेलाई थुनामा राखेर नै पूर्वपक्ष गर्नुपर्ने बताए। यसैगरी सन्तोष कटुवालले बिना धितो कृत्रिम ऋण खडा गरेर सहकारीको पैसा गोर्खा मिडियामा ल्याएर व्यक्तिगत रूपमा खर्च गरेको देखिएको बताए। तर रवि लामिछानेको तर्फबाट कानुन व्यवसायीहरूले भने बहसका क्रममा लामिछानेलाई साधारण तारिकमा रिहा गर्नुपर्ने जिकिर गरेका छन्। लामिछानेले पनि आफूलाई थुनामा नपठाउन अपिल गरेका थिए। थुनछेक बहसका क्रममा बोल्दै उनले आफै अदालतमा आउने प्रतिबद्धता जनाएका थिए। तर न्यायाधीश माधव प्रसाद अधिकारीले प्रहरीकै जिम्मा लगाउन आदेश दिएका हुन्। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपैयाँ बिगो पनि मागदाबी गरिएको छ।